लैजाउँ, के गर्छ? Hello everyone, welcome back to my another video. धेरै आफ्टर लङ टाइम पछि चाहिँ म चाहिँ फेरि ट्याक्क राइड जानको लागि तपाईँहरूमाझ एउटा सानो भिडियो लिएर आइसकेको छ। यहाँ मेरो बाइक कोल्ड स्टार्ट हुँदैछ। हामी आज नुवाकोटतर्फको राइडको लागि निस्किने प्लान भइरहेछ साथीहरूसँग। सो ल अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ नुवाकोटको लागि। त्योभन्दा पहिला म चियामान्डु जान्छु, केटाहरू भेट्छु, अनि त्यसपछि चाहिँ जानु पर्ला। 6 बजेको मिटअप थियो, ठ्याक्क कल पनि आइरहेछ। आजको मेरो गेटअप चाहिँ यो थिममा रहेको छ। ग्लोभ्स आज लगभग कतिवटा जति बाइक होला त हामीसँग, लगभग मोर देन 30 राइडर्स छ है आज चाहिँ। अब उता गएर भेटौँ। सो खासमा मेरो भिडियोमा चाहिँ हल्का ग्याप आइरहेको थियो नि त, त्यसको कारण चाहिँ मैले भिडियो नबनाएको चाहिँ होइन, मैले धेरै भिडियोहरू चाहिँ बनाउनु चाहिँ बनाएको थिएँ। कतिपय भिडियोहरूकोमा चाहिँ साउन्डहरू राम्रो नआएको, अब साउन्डहरू राम्रो आएको भए तापनि फेरि त्यहाँ एडिटिङमा अलिकति झ्याउ क्या, धेरै काट्नुपर्ने के छाँच्नुपर्ने भएर चाहिँ मैले भिडियो नहालेको हो। सो अब आज अबदेखि चाहिँ म फेरि हल्का कन्टिन्यू नै गर्ने सोचिरहेको छु। अब चाहिँ हप्तामा दुईवटा जस्तो भिडियो चाहिँ झार्नु पर्ला कि भनेर सोच्दैछु। तपाईँहरूको साथ सपोर्ट पायो भने त्यो पनि अवश्य झारौँ ल। हप्तामा तपाईँको दुईवटा मात्र होइन, तिनवटा जति नै झारिदिउँ ल। चाहिँ लगभग कतिवटा जति बाइक होला त आज? लगभग हिजो ग्रुपमा इन चाहिँ केटाहरूले 30 जना जतिले गराएको थियो। अब हेरौँ कतिजना हुन्छ। ओके, अहिले चाहिँ हामी टक्क बिफसिफ लाएर खाजासाजा खाएर रेडी भइसकेका छौँ। हाम्रो लगभग 35वटा जति बाइक चाहिँ ठ्याक्कै यहाँ छ है। अब चाहिँ निस्किनु पर्ने हुन्छ। अन the वेमा भेट्दै भेट्दै जाउँ न त है त। ल बोल्नु ल।
म पासाङ भाइको भ्लगमा धेरै पछि आएको छ होइन, म मेरो भ्लगमा पनि पासाङ भाइ धेरै पछि आएको छ। सो एकअर्कालाई चाहिँ सपोर्ट चाहियो होइन त?
ओके, यस यस मेरो दाइ, यस अब बबाल हान्नुपर्छ आज। तर मलाई ट्राफिकले समायो भने तपाईँहरूले हेरिदिनुपर्छ, मलाई अरू केही थाहा छैन।
समात्दै
यसरी ग्रुप राइडमा हिँड्नुको पनि अब एउटा मजा त बेग्लै छ। अब के गर्नु त होइन, 7 किलोमिटर जति त कुदिसकेछ, भर्खरै निस्केको जस्तो नि लाग्छ। 7 किलोमिटर कुदिसकेको रहेछ अहिले। ठिक छ, अब बिस्तारै जानुपर्छ, धेरै रस गर्नु हुँदैन। आधी बाटोतिर टक्क भात खानुपर्छ।
What happened? के भयो त्यो चाहिँ मलाई पनि थाहा भएन। सानो वाटरफल रहेछ यता मासतिर नि राम्रो ठिकै। के गर्छ यार पार्टी पनि। मासतिर राम्रो राम्रो वाटरफलहरू रहेछ। वाउ बाहुबली। ठिक है, चुस्स ठोक्दिएर अगाडिको टायरले सर। अलराइट गाइस, अहिले चाहिँ हामी यो एउटा खोलामा पुगेका छौँ। अब यहाँदेखि चाहिँ लगभग ओन्ली 41 किलोमिटर जति मात्र छ हाम्रो डेस्टिनेसन चाहिँ। हाम्रो बाइकहरू चाहिँ टक्क यता लाइनअप गरेर राखेका छौँ। एकछिन सर्ट ब्रेक पनि भयो, अनि अब ठ्याक्क फेरि भात खाने ठाउँमा भेट्नुपर्छ।
सुमन दाई,
ओभर गर्मी है।
कहाँ गएर विली देखाउनु त अब
ल मैले त हान्दैन नि सर, सर हान्ने। ल अब यहाँबाट उकालो कि बारे खाना खाने बेला अनि जाने यतै हो।
कहाँ गएर यताबाट जाने होइन नि हामी, यताबाट हामी फोटो खिचिरहेको क्या यहाँ त।
ए मलाई थाहै नै रहेछ यार, सरी दा यार। हामी जाने बाटो चाहिँ यही साइडबाट रहेछ। यहाँ चाहिँ जस्ट भिडियो बनाउनु मात्र आएको रहेछ, मलाई थाहै छैन भने हेर्नु न भने। सिट यार। ल अब अन the way जानुपर्छ। खाना खाने यहीँ होला। It's time to kill. भित्र आउन लाए हूँ, मैं आ रही हूँ। ओके ल है पार्टीहरू ज्यामका ज्याम है। ओके झ्याप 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 फ्याट फ्याट फ्याट। ओके गाइस, हामी चाहिँ यहाँबाट खाना खाएर निस्किसकेका छौँ। अब हाम्रो डेस्टिनेसन अब 24 किलोमिटर मात्र हो, अब 1 घन्टाको राइड, 1 घन्टापछि हामी पुग्नेछौँ। ओ मासला छुयो।
बाटो चाहिँ यहाँदेखि रहेछ, हामी चाहिँ थोरै ज्यादा गएछ नि त। त्रिशुली देख्न सक्नुहुन्छ, मजाको बगिरहेको रहेछ अहिले। हेर हेर केटा त्रिशुली टक्क मजाले। ला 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 ला, बाटो भइस बेटिस। वाह वाह, गर्छ केटाहरूले। अब चाहिँ अफरोड जस्तो छ गाइस। ओइ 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 ओइ, गर्छ गर्छ केटाहरूले, गर्छ गर्छ गर्छ, जे होस् केटाहरूले गर्छ। माहौल हुँदैछ गाइस, अहिले चाहिँ माहौल हुँदैछ है, राइड आएको जस्तो माहौल हुँदैछ अहिले चाहिँ। माहौल हुँदैछ, माहौल हुँदैछ। मादरचोद, मादरचोद। ल खतम पार्यो। फसा। रन्डी। जे पाइ त्यही। सानोतिनो खोला त कति भेट्नु भेट्नु। पानी आयो गाइस यार, मनसुनमा घुमेपछि अब डब्बा लागेछ। 36 तोला।
वा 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 पुऱ्याइदे केटा मासला। 25 तोला। ओइ ओइ केटाहरू दुबेला। भेरा फार्म, भेरा फार्म। आइज केटा हो, आइज आइज आइज। के भयो? बस गइदिएर यार। लडिदियो लडिदियो लडिदियो। मादरचोद। केही भएन, पर्दैन यार पानी यार। थोट यस्तो त हो नि यो। बाँचे नै। आया सानो जाउँ ल हिँड। माछिने एक लडिदिएर यार। ओहो ओहो, के हो के हो के हो? लग्दे केटा लग्दे। ओहो दे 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 दे, ल ल ल ल, चरा चरा चरा, चराइदे चराइदे। कसैले ए ल
भेडाहरू के हुन्छ?
यिनीहरू भेडाहरू हो।
दिमाग खराब है क्या तेरा? उल्टा।
ल दाइ जान्छु। हो हो हो। ओ माछी 25 तोला ब्रेसलेट 25 तोला। ल मासला जा।
मायाले बोलायो मलाई, मायाले बोलायो। अघि ऊ ठ्याक्क कस्तो अगाडि आइदिरहेको। मायाले बोलायो मलाई, मायाले बोलायो। ओमा केटा माथि माथि माथि। यही। ओके गाइस, अब चाहिँ यहाँदेखि निस्किनु पर्ला। लगभग आधी घन्टा जति यता मजाले रिल्याक्स गऱ्यौँ, यता वरिपरि घुमेर पानी लिएर आइसक्यो। अनि मेन कुरा भनेको चाहिँ अब यहाँबाट उता एक ठाउँमा खोला रहेछ पानी, अब त्यहाँ गएर यसो पानी सानी खेलेर फर्किनुपर्छ है त, ड्याक्क लाएर।
A few moments later.
Alright guys, अब चाहिँ हामी यहाँबाट निस्किन लागिरहेछौँ। केटाहरू मस्त पारामा बाइक निकाल्दैछ। सिमसिम पानी नि आइसकेको छ। आजको मनसुन राइड एकदमै हम्बल होला जस्तो लागिरहेको छ मलाई चाहिँ। कतिचोटि लड्ने हो थाहा छैन अब। ओके, बाइक घुमाइदिउँ। घुमाइदिए घुमाइदिए लगेर जाम जुम ल्याम लुम ल्याम लुम। पानी पऱ्यो यार गाइस। को लडिदिएको फेरि? ड्यामेट यार, म चाहन्थेन नि।
एकछिन त केटा लड्दा छ बिस्तारै ग्याप ग्यापमा जाऊ, जानुहोस् राज भाइ, जानुहोस् ग्यापमा ग्यापमा।
सेट यार।
लडा यार केटा
सो त्यो रुख चाहिँ ओभर खतरा रहेछ यार गाइस।
त्यहाँ सबिन आउँदैछ, सबिनलाई पनि त्यही भन्नु, सिधै जानुपर्छ अब।
त्यो रुख हेर्नु न, त्यो रुख यस्तो डेन्जर रहेछ भने। वा पछाडि पानी पनि आइसक्यो फेरि अहिले।
अब त रेनकोट लाएर सिधै ननस्टप काठमाडौँ यार। है
लैजाउँ, के गर्छ? सेट भइहाल्यो नि। ल ल ल ल ल ल ल ल, के गर्छ? बाटो त खतम रहेछ नि यार।
उता यो बाटो हिँड्नुपर्छ।
यताबाट हाल। सेट यार, ओभर त्यो चिप्लो। अब यो माथि पानी झरेपछि झन् चिप्लो हुन्छ। आऊ है, स्टार अफ गरेर आऊ न, स्टार अफ गरेर क्लच तान्दै आउँदा मलाई पर्दैन भाइ।
हाम्रो मुभी हेर स्टोरी टेल। के गर्यो त्यो एकछिन रोक्यो भने थियो नि दाइ। केटाहरूले हेल्प चाहिन्छ कि जर्दै गरौँ हामी?
भनौँ अब हामी सिधै ननस्टप काठमाडौँ यसरी हुँदैन मलाई।
मान्छेलाई अब त लड्दैन। जानु जानु, ल ल ल ल ल ल ल ल ल, गयो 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 गयो। कहाँ यतिकै राइडर हुन्छ त यार। ल आउनु, ल्याउनु तपाईँको नि। कसको हो त्यो व्हाइट? म लिएर आउँ। माथिबाट लगिदिउँ है। पर्दैन साथी। ल सर।
ए आइसक्यो।
पहिला मैले सिकेको यस्तोमा हो नि।
पछाडि छन् होला त।
पछाडि केटाहरूलाई आउँछ होला तर अब चाबी नै आउनु रहेछ। तार दिउँ, तार दिनुपर्छ। साथी ल ल जान्नु थोरै आउनु, नबाटो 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 नबाटो, स्टार्ट अफ भन्दा। यो त कसरी लगाउने? तपाईँले सबै तेर्सो पारिदियो। योलाई उचालेर उँभो ल्याउन। ओ ल आउनु स्कुपी दाइ, दुईजनाले त्यो ल्याउनु, म यो लग्छु। सक्छ सक्छ। अँ तपाईँ त्यो लिएर आउनु। ओएमा कस्तो ब्रेकै नलाग्ने यार यो त। ब्रेकै नलाग्दै आउने त। अँ पछाडिको नलाग्दै।
पछाडिको ब्रेक त्यसको ब्रेक लाग्दैन है। त्यो हेर्नु
ठिक छ
त्यसको लक भए यो मिलाउनु मिल्छ नि त, मिलाउँदैन केटाहरू।
हजुर। ए भएछ नि, हुन्छ हुन्छ। ब्रेक चाहिँ रहेन सर, म भर्खर पो थाहा भयो। मुस्ताङ्गे मार्फा आयो स्याउ खाँदै आइपुग्यो। ल ल ल,
ब्रेक हान्दा नि सुलुलुलुलु आउँछ।
यो त यसमा झन् ब्रेक छैन यार, तपाईँकोमा रहेछ ब्रेक बरु।
यो नयाँ अस्ति भर्खर राखेँ नि होइन,
ए तपाईँको यो नि? ए यो त त्यो लक ए छिर्छ होला।
छिर्छ त्यति हालिदिनु त। अनि यहाँ पछाडि त नि
भयो दाइ।
केटा राख्ने सामानै हेर्दैन नि यार।
हजुर महँगो छ नि फेरि 3200, यसकै हाल्नु पऱ्यो भने चाहिँ आफ्टर मार्केटको त पाइहाल्छ। आमामा जोतेर लगिरहेको छ फेरि। त्यहाँदेखि फर्किसकेको अवस्था। इफ तपाईँहरूसँग नि नेकेड बाइक छ भने चाहिँ ग्रुप मिलाएर आउनु, आउँछ मजाले बाइक मजाले आउँछ। बस तपाईँहरूलाई थोरै एक्सपिरियन्सको चाहिँ जरुरी हुन्छ, नभए अरू कुरा त सब ठिकै छ, बाटो राम्रै छ, मजाले आइहाल्छ बाइक। तपाईँहरूसँग एक्सपिरियन्स चाहिँ हल्का हुनुपर्छ त्यसको लागि चाहिँ, नभए चाहिँ फेरि अलिक गाह्रो हुनसक्छ। अघि म जसरी लड्न सक्नुहुन्छ फेरि। ओहो गाइस, पानी परिसकेको छ है, रेनकोट लगाएर हिँडिरहेछौँ। अब के गर्नु त, मनसुनमा राइड हिँडेपछि पानी पर्छ। जम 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 जम। ओ हेर्न भर्खरै झरेछ यार। होट, मनसुनको टाइममा चाहिँ राइड गर्नु चाहिँ अलिक गाह्रै छ यार। सेट ए केटा छिटछिटो हिँड, माछालाई माथि आएर झरेर मलाई टाउको फुल्ला। हो कि हामी आउँदै थिएन भने यार। आम्मा कसम।
ओ डर लाग्छ यार, छिटो छिटो कुद न भाइ, छिटो छिटो कुद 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 भाइ, छिटो छिटो कुद, छिटो छिटो कुद है केटा, छिटो छिटो कुद, माथि टाउकोमा आएर डर लाग्छ। भाइ चाहिँ यार मैलुङ जाउँ भनेर केटाहरूले बाई बाई भनिसकेको थियो, फेरि त्यहाँबाट हल्का उता टाढा पर्ने भएर म चाहिँ झ्याउ लगाएर यतै केटाहरूसँग कोल्याब गरेर अब काठमाडौँसम्म सँगै जाने भइसकेँ। ल हिँड्नु। सो अब मजाले काठमाडौँ जानुपर्छ केटाहरूसँग। म कम बतेको थियो उहाँदेखि यार, आमामामामा एक्लै भनेर। आउनु है दाइ ल, केटाहरू भेट्दैन भनेर म कम बतेन परदेखि। 80 भन्दा तल त म त आएकै थिएन यार स्पिड त। बल्ल केटाहरू भेट्यो, ढुक्क भयो, ढुक्क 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 ढुक्क। जानुपर्छ अब राइडको मजा लिँदै। हेर न कस्तो बाबा। कप्स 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 कप्स। म कुनामा हाल्छु, म कुनामा हाल्छु, म कुनामा हाल्छु। छेक छेक छेक, मलाई छेकेर कोही छैन भने छेक्ने भने फेरि। ल ल ल ल। इस सज्जनको क्या तकलिफ है? उहाँले जस्ट सम्झाइ बुझाइ गर्नुभएको, झरेर पऱ्यो संवाद गर्नु छ कि। वान्टेडमा पार्यो। हस् सर, हस्, नमस्ते सर, नमस्ते। नमस्ते मामा, नमस्ते नमस्ते। जम जम ल। यस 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 यस, पठाइदिएर पठाइदिएर, no cost, no need to more cost. ग्रुपमा एकछिन सानो ब्रेक भएको थियो यहाँनिर, किनभने हाम्रो भ्यू यस्तो छ नि त। सो अन्त अब चाहिँ त्यो ब्रेक पनि सकेको छ हो। अनि यो हेर न, हाम्रो सेक्सी बेबी यहाँ छ। अब चाहिँ जानुपर्ने हुन्छ गाइस यहाँदेखि टक्क लाएर। सो अनि म अब लगभग लगभग भिडियोलाई यहीँ इन्ड गरिदिनु पर्ला, किनभने अब चाहिँ रात पऱ्यो। भिडियोलाई यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै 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 मुरी मुरी धन्यवाद दिँदै मेरो भिडियो चाहिँ यहीँ इन्ड गरिदिन चाहन्छु। सो अब एकैचोटि नेक्स्ट भिडियोमा भेटौँ है त।